नमस्कार। यो वर्षको मातातीर्थ औँसी 2083 साल वैशाख 4 गते शुक्रबार परेको छ। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी भनेर शास्त्रमा भनिएको छ। अथवा जननीको जतिसुकै महिमा गाउँदा पनि चतुर्मुख ब्रह्माले त सक्नु भएन, हामी जाबो एउटा मनुष्यले जननीको महिमा गाएर कहाँ सक्छौँ र? जननीको महिमा कसैले पनि गाउनै सक्दैन, किनभनेदेखि 9 महिनासम्म काखमा राखेर झरी वर्षा दुःख सुख अनेक सहेर हामीलाई जन्म दिएकी हुन्छिन्। त्यो जन्मको ऋण तिर्नको लागि सबभन्दा ठुलो ऋण भनेको एउटा मातृ ऋण हो। 9 महिनासम्मको गर्भमा मात्रै बोकेर हुँदैन, लगभग बच्चा हुर्काउन 5 देखि 6 वर्षसम्म लाग्छ। उसले राम्रोसँग हिँड्न, राम्रोसँग बोल्न, त्यो बिचमा जति पनि हुर्किन जन्मिन समय लाग्छ अथवा खुवाउन प्याउन बिमार लगायतका कुराहरू हुन्छन्। एउटी आमाले पुरै जीवन त्यो बच्चाको लागि सुम्पेकी हुन्छिन्। त्यसैले सबैभन्दा ठुलो ऋण भनेको शास्त्रहरूमा मातृ ऋण भनेर लेखिएको छ। मातृ ऋण तिर्नको लागि एउटा मातातीर्थ औँसीले मात्रै त काफी हुँदैन, तर पनि मातातीर्थ औँसीलाई विशेष दिन मानेर एउटा केही न केही विशेष दिन त चाहिन्छ। त्यही भएर मातातीर्थ औँसीलाई विशेष दिन मानेर आफ्नो आमाको मातृ ऋण तिर्नको लागि आमा जीवित हुनुहुन्छ भनेदेखि पनि अथवा आमा हुनुहुन्न भनेदेखि पनि पितृलोकमा गइसक्नु भएको छ, वैकुण्ठ लोक स्वर्गलोकमा गइसक्नु भएको छ आफ्नी आमा भनेदेखि पनि आफ्नी आमालाई सम्झिएर विभिन्न कुराहरू गर्न सक्नुहुनेछ आफ्नी आमालाई सम्झिएर। र म ती कुराहरूको बारेमा विशेष वर्णन गर्नेछु यो भिडियोमा। सबैभन्दा सुरुमा मातातीर्थ औँसीको दिन के गर्ने के नगर्ने भन्ने बारेमा म भन्दछु। बिहान सबेरै उठ्नुहोला र नित्य स्नान गरेर जपदान सन्ध्यादि उपासनाहरू गर्न अवश्य पनि नभुल्नुहोला। आफ्नो मन्त्र जप गर्नुहोला। अनि त्यसपछि मन्त्र जप गरिसकेपछि सूर्यलाई अर्घ्य चढाइसकेपछि भगवानलाई विशेष अथवा भगवानलाई सम्झनुहोला, पितृलाई सम्झनुहोला, कुलदेवतालाई सम्झनुहोला। अनि त्यसपछि माता घरमै हुनुहुन्छ भनेदेखि माता भएको स्थानमा जानुहोला। अनि हजुरले ल्याउनु भएको छ जुन कपडाहरू अनि गरगहनाहरू अनि मिठा मिठा खानेकुरा पकवानहरू जे पनि छ आफ्नो आमालाई मनपर्ने ती खानेकुराहरू अगाडि राखिदिनु होला। आमालाई एकदमै माया गर्नुहोला सधैँभरि, किनभनेदेखि सबै कुराहरू धन गुमे धन कमाउन सकिन्छ, तर आफ्नी आमालाई आफ्नी आमा गुम्नु भयो भनेदेखि फेरि कहिले पनि आफ्नी आमा फर्केर आउनुहुन्न। त्यसैले पनि जति दिन आफ्नी आमा घरमा हुनुहुन्छ, तपाईसँगै बस्नुभएको छ भनेदेखि तपाईँ संसारको सबैभन्दा धेरै ठुलो भाग्यमानी हुनुहुन्छ। त्यसैले पनि आफ्नी आमासँगै घरमा हुनुहुन्छ भनेदेखि तपाईँ आफ्नी आमालाई ढोग्नुहोला, विभिन्न खाद्यान्न खानेकुराहरू दिनुहोला, लत्ता कपडा दिनुहोला, लगाइदिनु होला। आफ्नी आमालाई जे जे सक्नुहुन्छ तपाईँको गच्छे अनुसार कार्य गर्नुहोला। तपाईँ विदेशमा हुनुहुन्छ, घरमा आफ्नी आमा हुनुहुन्छ भनेदेखि बिहानै आमालाई फोन गर्नुहोला, सम्झनुहोला, आमालाई शुभकामना दिनुहोला। आमा म तपाईँकै लागि यो चाहिँ विदेशमा बसेर दुःख गर्दैछु आमा, तपाईँलाई खुसी राख्नकै लागि भनेर आमाको सामुन्ने आफ्नो भावना पोख्नुहोला। आमासँग शुभकामना माग्नुहोला, आमासँग आशीर्वाद माग्नुहोला, आमाका लागि जे सकिन्छ त्यो गर्नुहोला। र आफ्नी आमा बितिसक्नु भएको छ भनेदेखि तपाईँ विदेशमा हुनुहुन्छ अथवा स्वदेशमा नेपालमै हुनुहुन्छ भनेदेखि अथवा नेपालमा हुनुहुन्छ भनेदेखि सबैभन्दा सुरुमा चाहिँ बिहान प्रातः स्नान गर्ने, सन्ध्योपासना इत्यादि कुराहरू सबै कुराहरू सकिसकेपछि एकजना ब्राह्मण बोलाउने अथवा नजिकैको मन्दिरमा जाने, आफ्नी आमालाई सम्झने, आफ्नी आमालाई के राम्रो लाग्छ, के राम्रो मिठो मानेर खानुहुन्थ्यो नि हो त्यो कुरा घरबाट पकाएर लिएर जाने, श्रद्धा गर्ने, धेरै भाव भक्ति गर्ने, आमालाई सम्झने। किनभनेदेखि आमा बिना यो संसार असम्भव छ। आमा नै सबैभन्दा संसारको मूल स्रोत नै आमा जननी हुन्, आमा धरती हुन्। आमा चाहिँ प्राणभन्दा प्यारी ठुली, आफ्नो आमा चाहिँ प्राणभन्दा पनि प्यारी हुनुहुन्छ। त्यही भएर पनि आफ्नी आमालाई विशेषतः श्रद्धा गर्नुहोला र केही सिधाको सामानहरू लिएर जानुहोला। ब्राह्मण बटुकलाई घरमा बोलाउनुहोला अथवा मन्दिर जानुहोला। घरमा बोलाइसकेपछि चाहिँ यथाशक्ति दक्षिणा दिनुहोला, खानपान गराउनुहोला, गुलियो खिर पकाएर दिनुहोला। आफ्नी आमालाई सम्झिएर, विशेषतः पितृहरूलाई सम्झिएर ब्राह्मणलाई खिर पकाएर खुवाउँदाखेरि अत्यन्तै लाभ मिल्दछ। पितृहरू धेरै ठुलो आशीर्वाद गरेका हुन्छन्, किनभनेदेखि ब्राह्मणको रूपमा पितृ आएका हुन्छन् अरे।
जब ब्राह्मण घरभित्र पस्दछन् तब पितृ पनि सँगसँगै घरभित्र पस्दछन् र ब्राह्मण घरबाट निस्किएर जाँदै गर्दाखेरि पितृहरू पनि ब्राह्मणसँगै घरबाट निस्किएर जान्छन् अरे। त्यही भएर चाहिँ ब्राह्मणलाई विशेष श्रद्धापूर्वक खानेकुरा दिनुहोला, लत्ता कपडा दिन सक्नुहुन्छ गच्छे अनुसार भने पनि दिनुहोला। यथाशक्ति दान दक्षिणा दिएर ब्राह्मणलाई विदाई गर्न सक्नुहुनेछ। र दोस्रो कुरा रहेको छ, तपाईको आमा बित्नु भएको छ भनेदेखि, तपाईको आमा बित्नु भएको छ, तपाई विदेशमा हुनुहुन्छ भनेदेखि पनि विदेशमै बसेर जे सकिन्छ, जे यथासम्भव छ त्यही गर्नुहोला। भएन भनेदेखि आमाको यसो बिहान फोटो राख्नुहोला, आमाको छेउमा, आमाको एउटा दक्षिण दिशामा आमाको फोटोलाई आफ्नो घरको अथवा आफ्नो बेडरुमको अथवा आफ्नो चाहिँ मिटिङ हलको कुनै पनि कोठामा दक्षिण दिशामा आमाको फोटो राख्नुहोला। जे यथासम्भव जुन कोठामा राख्न तपाईँलाई सम्भव हुन्छ त्यो फोटो, त्यो कोठामा, त्यो कोठाको दक्षिणपट्टि तपाईँले आमाको फोटो राख्न सक्नुहुनेछ र आमालाई सम्झिएर आमालाई ढोगिदिनु होला। जे सम्भव छ त्यो कार्य गरेर आमालाई ढोगिदिएर आमाबाट आशीर्वाद लिन सक्नुहुनेछ। तपाईको पनि 2083 साल वैशाख 4 गते पर्ने मातातीर्थ औँसीको शुभकामना तपाईलाई पनि धेरै धेरै शुभकामना र सम्पूर्ण मातृशक्तिहरूलाई नमन र सम्पूर्ण मातृशक्तिहरूलाई पनि मातातीर्थ औँसीको धेरै धेरै शुभकामना। नमस्कार।